डाक्टर साहब, 5 दिन म्याद थप भएछ, अब सम्भव यो त अन्तिम नै हो, के भन्नुहुन्छ?
यो त अपराधीलाई फाँसी लगाएको मान्छेलाई पनि, अपराधै गरेको मान्छेलाई पनि यस्तो सजाय मेडिकल्ली चाहिँ यदि अनहेल्दी छ भने विचार गरिन्छ भने उहाँ त एउटा अनुसन्धानमा बसेको व्यक्ति हो, उहाँको अपराध त सिद्ध भइसकेको छैन नि। 140बाट 90 भन्दा मुनि नै हुनुपर्छ होइन। त्यो 140बाट 90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो, उक्त रक्तचाप भयो भन्ने भन्छौँ। र ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180 110, त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुनसक्छ, कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ, र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान नसुन्ने, कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त। त्यो
नमस्कार, यतिखेर हामी कास्की जिल्ला अदालतमा छु। भर्खरै सभापति रवि लामिछानेलाई भित्र अदालतमा पेश गरेर बहस सकिएको छ। अब अभियोजन पत्रको लागि प्रहरीले फेरि म्याद थप गर्ने प्रक्रिया अगाडि बढाएको छ भने त्यसै गरी सरकारी वकिल कार्यालयले त्यो किसिमको प्रस्ताव राखेको छ। पछिल्लो समय लामो करिब 53 दिनदेखि हिरासतमा रहेका सभापति रवि लामिछाने, पूर्व गृहमन्त्री, उहाँ अहिले अलिक खुकुलो भएर बाहिर बसिराख्नु भएको छ र तर आज के हुन्छ, अब कसरी अगाडि बढ्छ, म्याद थप्छ या हिरासत बाहिर राखेर अनुसन्धान गर्ने यो प्रक्रिया, मुद्दाको प्रक्रिया अगाडि बढाउने प्रक्रिया अगाडि बढ्छ, यो भने एकैछिन पछि जानकारीमा आउनेछ। बहस सकिसकेको छ। अब निर्णयको प्रतीक्षामा आम नेपालीहरू र आम दर्शकहरू, उहाँका समर्थकहरू सबै रहेका छन्।
हामीलाई थाहा छैन, त्यो मेडिकल अवस्थामा हुनुहुन्थेन, अनि कति स्ट्रेस भएछ त यस्तो ब्लड प्रेसरै बढ्ने, यो सबै राज्यले चाहिँ यसरी काम नगरे हुन्थ्यो। मैले बार बार सुरुदेखि पनि भनेको, राज्य व्यवस्था सुशासन समितिमा मैले अनुरोध पनि गरेको चाहिँ के भने उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारण छैन, त्यस कारण हिरासतबाट बाहिर राखेर यो चाहिँ अनुसन्धान गरियोस्। अनुसन्धान गर्नु पर्दैन हामीले भनेकै छैन, अनुसन्धान गरियोस् तर हिरासतमा नराखिकन बाहिरबाट हाजिर जमानीबाट गरियोस् भनेर हामीले भनिराखेकै हो। त्यो कुरो अझ पनि सुनवाई भएको छैन। यत्रो उहाँको चाहिँ स्वास्थ्यमा यत्रो चिन्ता हुँदाखेरि पनि अझ पनि उहाँलाई हिरासतमै राखिराखेको छ। यो राज्यले के गर्न खोजेको भन्ने कुरा चाहिँ मलाई चिन्ता लागेको हो।
जस्तो पार्टीका अन्य नेता कार्यकर्ताहरूले पनि तपाईँले अझै विशेष गरी चिकित्सकको हिसाबले चाहिँ सभापतिलाई हेरेर आउनुहोस् है, ल यहाँ जानुहोस् है भनेर भनेको छ भन्ने कुरा पनि हामीले कहीँ कतै सुनेका थियौँ। अहिले भेटेर पनि आउनुभयो, अहिले कस्तो छ उहाँलाई भेट्दाखेरि सामान्य अवस्था?
न यस्तो छ, उहाँ अब एउटा कुरा त भनेको थियो कि भन्दा नेचुरली हाम्रो उपसभापतिजीसँग मेरो राति नै कुरा भएको थियो। हिजो यहाँ अस्पतालबाट कुरा भएपछि उपसभापतिज्यूले पनि, म डाक्टरै भएको हुनाले होला, डिपिआरएलज्यूले चाहिँ के हो यस्तो कुरा भइरहेछ के छ भन्ने चाहिँ, ल म ठिकै छ म जान्छु नि त भनेर अनि म बिहान आएको हो। मलाई आफैलाई पनि चिन्ता लागिरहेको, उपसभापतिज्यूले पनि भनेपछि मलाई झनै सजिलो भयो आउनलाई, त्यो आफै ठिकै छ। र म अहिले रविज्यूलाई भेट्दाखेरि चाहिँ रविज्यू त जहिले पनि अहिले हेऱ्यो भने त्यो 53-54 दिनदेखि हिरासतमा बसेको मान्छे जस्तो हुनुहुन्न। उहाँ चाहिँ अहिले पनि उहाँको फुर्ती फार्ती, उहाँको जुन जोस जाँगर जुन म गर्छु भन्ने एउटा चाहिँ उहाँ लागिराख्नु भएको छ। तर त्यही उहाँले चाहिँ ब्लड प्रेसर बढी भएको कारणले मलाई अस्ति सन्चो नभएको बेलामा ल्याइयो भन्ने कुरा चाहिँ उहाँले नै भनिराख्नु भएको छ। त्यो दिन चाहिँ उहाँलाई सन्चो थिएन, ब्लड प्रेसर हाई थियो, म राति जान्न भन्दाखेरि पनि राति लिएर आइएको भन्ने कुरा त उहाँले भन्नुभएकै हो। त्यसको स्ट्रेस पनि भयो। र मैले चाहिँ औषधि खानुपर्छ, यसरी औषधि नखाएर हुँदैन, अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ, राज्यले जे गर्यो भनेर पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त, तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ, त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पर्यो भनेको छु मैले भन्न त, म औषधि खान्छु आजदेखि भन्नुभएको छ। तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन।
कमी भएको छैन। जस्तो डाक्टर साहब यो 110/170 कतिको बाहिर रिपोर्ट आएको थियो, हामी जस्तो सर्वसाधारणले यो मेडिकल टर्म्सहरू बुझ्दैनौँ, यसको सम्भावित जोखिमहरू चाहिँ के के हुन्छ डाक्टर साहब?
यस्तो हुन्छ, हाम्रो ब्लड प्रेसर भनेको चाहिँ हामी नर्मल भनेको 140बाट 90 भन्दा मुनि नै हुनुपर्छ होइन। त्यो 140बाट 90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो, उक्त रक्तचाप भयो भन्ने भन्छौँ। र ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180 110, त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुनसक्छ, कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ, र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त। त्यसले त
यति रिस्क हुँदा हुँदै सभापतिज्यूले चाहिँ म अस्पताल बस्दिनँ अथवा हिरासतमै बस्छु भनेर एउटा अड्डी त कस्नु भएको छ। यो उहाँको स्वास्थ्यलाई असर अथवा अप्ठ्यारो चाहिँ कतिको पर्न सक्छ अब?
त्यही भनेको त्यो त्यही चिन्ताले म यहाँ आज पोखरासम्म पुगेको छु। समितिको बैठक पनि छोडेर यहाँ आएँ, किनभने मान्छेको पहिला बाँच्नु पऱ्यो नि त।
हो त, हो त,
त्यो भनेर मैले उहाँलाई बुझाउने पनि कोसिस गरेको छु। तर मलाई जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुन हरेकचोटि ठुल्ठुला नेताहरू जब पनि समातिन्छन् उहाँहरू चाहिँ अस्पतालको मा गएर बस्नुहुन्छ होइन।
एउटा नयाँ थिति बसाल्छु भन्ने उहाँमा लागिरहेछ
अनि उहाँले चाहिँ नयाँ थिति बसाल्छु भन्ने एउटा हो, किनभने उहाँ गृहमन्त्री हुँदा पनि तपाईँहरूले यदि सम्झेको भए त्यतिखेर उहाँले चाहिँ नेपाल मेडिकल काउन्सिललाई पनि बोलाएर अनि यस्तो यस्तो नगर्नलाई के गर्नुपर्छ भनेर एउटा नियमावली पनि बनाउनु भएको छ। त्यस कारण त्यसमा चाहिँ उहाँले मैले नै थिति बिगारिदिनु हुँदैन भन्ने उहाँलाई लागेको होला। तर जब चाहियो भने त फेरि जानु पऱ्यो नि भने मैले, अब त्यो झुटो पो जानुभयो नि त, मान्छेले झुटो गरेर पो त्यो कुरा आएको त भन्दाखेरि कहीँ न कहीँ उहाँलाई त्यो सिद्धान्तले पनि एउटा नयाँ थिति बसाल्नुपर्छ, यस्तो गर्न पाइँदैन भनेर पनि उहाँले त्यो गर्नुभएको होला। तर म त एउटा चिकित्सकको नाताले त्यस्तो हुँदैन, तपाईँ औषधि उपचारमा बस्नुपर्छ, डाक्टरले भन्यो भने भर्ना भएर बस्नुपर्छ भनेर म फिस्टेलमा उहाँको रिपोर्ट पनि लिन गएको थिएँ। तर अघि नै यहाँ रिपोर्ट ल्याएर चाहिँ न्यायालयमा प्रस्तुत भइसकेको रहेछ।
ओके, जस्तो मानिज्यू अब कि त सभापतिज्यूलाई अब आज हाजिरी जमानीमै छोड्नु पर्यो कि त म्याद थप्नै हो।
त्यो
त्यो भित्र अदालत त्यो प्रक्रिया जारी भइरहेछ, सम्भवतः केही समयमै यसको रिजल्ट आइहाल्छ। यो बिचमा तपाईँले भित्र मानिज्यूसँग कुरा गर्नुभयो, उहाँले अहिले पनि के भन्नुहुन्छ? जस्तो कतिपय कुराहरू यहाँ अहिले चेकका कुराहरू आएको छ, के के छ यो विषयले चाहिँ मानिज्यूलाई गाह्रै छ, उहाँ पूर्वपक्षमै जाने गरी यहाँ मुद्दा अगाडि बढ्न सक्छ भन्ने हल्लाहरू बाहिर छ, त्यो देखिन्छ?
यो त यस्तो हो, अहिले अब बहस सकिएको छ, आदेशको इन्तजारमा छ। त्यसमा त अहिले हामीले बोल्न पनि मिलेन, तपाईँले सोध्न पनि मिलेन, मैले बोल्न पनि मिलेन, त्यसलाई त्यो गर्नु पर्यो।
म त्योभन्दा अगाडिका जस्तो केसहरूमा के छ, उहाँले के भन्नुहुन्छ भने उहाँको।
तर होइन, त्यसो धेरैचोटि भनेको छु, अति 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 भयो भने चाहिँ जे कुराको पनि मान्छेलाई हिरासतमा राख्ने, रातारात दौडादौडी गरेर लैजाने, उसको डायरी खोज्ने भने उसको समर्थकहरू त आक्रोश भइहाल्छ नि, आक्रोशित भइहाल्छ नि।
सभापतिज्यूको।
त्यस कारणले चाहिँ हामीले निलो क्रान्ति भन्दा भन्दा राज्यले त्यस्तो त्यो रातो क्रान्तिमा परिवर्तन भयो भने त्यसको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ भन्ने पनि मैले भनेको छु।
ओके, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब।
धन्यवाद। म
डाक्टर साहब, 5 दिन म्याद थप भएछ, अब सम्भव यो त अन्तिम नै हो, के भन्नुहुन्छ?
अब यो हामीलाई अब खुसी लागेको कुरा होइन, यो न मैले बार बार भन्ने कुरै फेरि पनि दोहोऱ्याउने हो। यो म्याद नथपिकन उहाँलाई खास गरिकन उहाँको स्वास्थ्य स्थिति राम्रो नभइराख्दाखेरि उहाँलाई आरामको पनि जरुरत भएको हुनाले एउटा मेडिकल ग्राउन्डमा एउटा मानव अधिकार हो नि यो त। यो त अपराधीलाई फाँसी लगाएको मान्छेलाई पनि, अपराधै गरेको मान्छेलाई पनि यस्तो सजाय मेडिकल्ली चाहिँ यदि अनहेल्दी छ भने विचार गरिन्छ भने उहाँ त एउटा अनुसन्धानमा बसेको व्यक्ति हो, उहाँले उहाँको अपराध त सिद्ध भइसकेको छैन नि भनेदेखि उहाँलाई आजको मेडिकल ग्राउन्डमा भए पनि उहाँलाई चाहिँ हिरासत बाहिर राखे भए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा चिकित्सकको हिसाबले पनि मैले त्यो भन्छु र एउटा मानवीय उसमा पनि यस्तो अमानवीय काम चाहिँ नगरेको भए भन्छु मैले चाहिँ।
सिद्ध भइसकेको छ।
त्यो चाहिँ होइन, मानवताको नाताले हो नि त, मानवताको नाताले अब सन्चो छैन भनिरहेछ, ब्लड प्रेसर हाई भनिरहेछ, अस्पतालमा लगिरहेछ भने त्यो हिरासतमा नराखी पनि गरेको काम हुन्छ भने अब किन म्याद थप गरेको भन्ने मैले त एउटा व्यक्तिको हिसाबले मैले भन्नै पर्छ, मलाई लाग्ने नै भयो होइन।
मानवताको नाताले तपाईँलाई त्यो लाग्ने नै भयो, तर अब यो त अन्तिमको नि अन्तिम चरणमा हो, अब यसपछि त अब चाहेर पनि थप्न सक्ने अवस्था छैन।
हो हो नै ठिक छ, त्यो त अब के गर्ला हेरौँला। अब आजको मितिमा त उहाँलाई त बाहिरबाट हाजिर जमानीमा छोडाए भए हुन्थ्यो भन्ने त मलाई लाग्छ नि त। मेडिकल ग्राउन्डमा पनि हाजिर जमानीमा छोडाए भए हुन्थ्यो भन्ने लाग्छ, त्यो चाहिँ त्यो न्यायोचित हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। त्यो चाहिँ हो। अब अदालतले गरेको कुरामा हामीले बोल्ने कुरा आएन, तर त्यही पनि होइन कानुन बनाउने व्यक्ति हामीले एकदम त्यसमा त्यसको संस्था गर्ने, त्यसमा हामीले त्यसको उसमा अगेन्स्टमा बोल्न त मिलेन।
हो, तपाईँहरू कानुन बनाउने व्यक्ति, यो कानुनको व्याख्या गर्ने संस्था।
तर त्यही पनि हामी पनि एउटा मान्छे हो होइन, मान्छेले अब सन्चो छैन यो छैन भनिराख्दा किन त्यो हिरासतमा राख्ने कुनै काम कारणै छैन भन्ने म उहिलेदेखि भनिरहेकै छु। कानुनै रूपले पनि तिनवटा कारणले राख्ने हो भन्ने कुरा मैले तपाईँलाई कतिचोटि दोहोऱ्याउने हो र त्यो पर्दैन थियो। अब राख्नुभयो ठिक छ, हामीले अदालतको निर्णयलाई त मान्नै पर्छ, त्यो मान्छौँ पनि, त्यसमा केही छैन है।
धन्यवाद डाक्टर साहब।
धन्यवाद, धन्यवाद।